व्यापार राम्रै छ उता?
यस पुरानो सोरानो सबै कुरा ठिक छ।
ठिक छ, आफूलाई भए पुगिहाल्यो नि, धेरै पनि खोज्नुहुन्न भन्छ। खै।
मान्छे जब यो उपत्यका बाहिरबाट यहाँ आउँछ नि धाम भनेर, धाम भनेर आइसकेपछि यो मुक्तिनाथ भयो, यहाँ आइसकेपछि सब धेरै कुराहरू छ क्या, बिसङ्गुनाथ।
हजुर। नमस्ते सम्पूर्ण नेपालीहरूमा। र आज चाहिँ म यहाँ गोदाम चौर आएको छु। अब आज चाहिँ म चाहिँ यता मनोकामना मन्दिर जान लाग्यो, त्यसपछि म मुक्तिनाथ जानेछु हाम्रो गोदाम चौरको। र अस्ति चाहिँ म यताबाट बिसङ्खु नारायण गएको थिएँ, जुन चाहिँ माथिबाट म आउँदाखेरि लेफ्टपट्टि चाहिँ पर्छ यो बिसङ्खु नारायण, यहाँबाट गएको थिएँ अस्तिको भिडियोमा। र आज चाहिँ म यहाँबाट मनोकामना जानेछु, जुन चाहिँ यो सिधा बाटो हुनेछ। यो चाहिँ गोदाम चौरको चोक भयो। पहिला त बस पाएको थियो होला, अहिले चाहिँ यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ म सिधै लाग्नेछु। र यताबाट हजुरहरू यो बाटोबाट आउँदाखेरि लेफ्टपट्टिबाट जानुभयो भने चाहिँ, यता लेफ्टपट्टि लाग्नुभयो भने चाहिँ बिसङ्खु नारायण पुग्छ र म चाहिँ यो बाटो युज गर्नेछु। र आज चाहिँ म मनोकामना आएको छु हाम्रो यो गोदाम चौरभन्दा हल्का माथि, जुन चाहिँ यो अलि हल्का थाहा भएन, जस गोदाम चौरको चोकबाट चाहिँ हल्का माथि होइन, 5-10 मिनट पछि चाहिँ यो मन्दिर आउँछ। र आज चाहिँ हजुरहरूलाई म मनोकामना मन्दिरपछि चाहिँ मुक्तिनाथ लानेछु। अनि आज चाहिँ म बिहान त्यस्तै 5 बजीतिर हिँडेको होला। र अहिलेको चाहिँ कति बज्यो, अहिले चाहिँ कति बज्यो हेरौँ, 4:50 भएछ, ए 5:50 भएछ। यो चाहिँ हो ठ्याक्क, यो चाहिँ गोदाम चौरभन्दा अलि माथि नै हो। अनि यो चाहिँ मनोकामना मन्दिर भयो। खासै अहिले मान्छे त धेरै छैन। यताबाट गयो भने चाहिँ यो पुरै यो घुम्यो भने चाहिँ यसरी गयो भने चाहिँ उता साइड पऱ्यो चाहिँ हाम्रो गोदावरी साइड पऱ्यो उता चाहिँ, जुन चाहिँ म तब अस्ति बिसङ्खु नारायणको डाँडाबाट देखाएको थिएँ। र आज चाहिँ हजुरहरूलाई म मनोकामना मन्दिरतर्फ लाँदैछु, हेर्नुहोला, हेर्नु यस दामी नै छ, हरियाली छ, जहाँ हरियाली छ त्यहाँ जुनै चिज पनि राम्रै हुन्छ। मन्दिर चाहिँ यस्तो छ हाम्रो, परेवाहरू टन्नै रहेछ यहाँ चाहिँ। ल ल पुरा यिनीहरू दाना खोजिरहेको छ। मन्दिर चाहिँ यो चाहिँ हो, टाढाबाट ढोकिदिउँ। यसको वरिपरि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ ठ्याक्क पछाडिपट्टि चाहिँ हाम्रो वन पर्ने चाहिँ वन यस्तो छ। यो चाहिँ वरिपरि सानसानो मन्दिरहरू छ पछाडिपट्टि चाहिँ। र यस्तो छ, पुरै हरियाली नै छ यहाँ चाहिँ। यता मन्दिर भयो, कुन भगवान हो त्यो चाहिँ मलाई थाहा भएन, देवी नै हुनुहुँदो रहेछ। र उहाँ चाहिँ को हुनुहुँदो रहेछ हेरौँ है त। उहाँ हाम्रो राम लक्ष्मण सीता। यो झार चाहिँ अहिले काट्नुपर्ने बेला भइसकेको छ। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कृष्णजी, कृष्णजीलाई पनि दर्शन गरियो। भगवान् त कति हो कति यहाँ त। यहाँ हुनुहुन्छ हाम्रो सरस्वती माता, सरस्वती मातालाई पनि ढोक्थ्यौँ। यहाँ चाहिँ धेरै हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ यहाँ चाहिँ थाहा भएन, ढोकिदिउँ, भगवानै हुनुहुन्छ। ल यहाँ चाहिँ हाम्रो हुन्छ भोले बाबा शिवशङ्कर प्रभु, रक्षा गर्नुहोस् र हाम्रो युट्युब फ्यामिलीलाई पनि रक्षा गर्नुहोला। यो चाहिँ सानो गुम्बा जस्तो रहेछ यहाँ, अब यो घाँस त। यो चाहिँ हाम्रो भगवान् बुद्ध, जुन चाहिँ हामी पुज्छौँ। केरा पनि रहेछ, लगिदिउँ के। ओम माने पेमे। यस्तो रहेछ यहाँ चाहिँ, मजाले बनाउनु भएको रहेछ, सबै भगवान् यहाँ रहेछ। मेन मन्दिर चाहिँ उता हो, देवी माई। जस यहाँ चाहिँ अलिक घाँस काट्ने चाहिँ बेला भएर रहेछ। यहाँ माथि चाहिँ के रहेछ, यो पुरा ट्रसको बनाएको रहेछ, मान्छे बस्न के गर्नु होला, पूजासुजा यहाँ।
मजाको नेचरमै छ भगवान्। जस पुरा रुखसुख यताउति भएको चाहिँ ठाउँै त्यतिकै नै राम्रो देखिन्छ। यहाँ चाहिँ अलिकति घाँस चाहिँ काट्नुपर्ने बेला भएको छ, अरू त सब दामी छ, एकदम राम्रो छ। यस बिहान बिहान आउनु एकदम फ्रेस हुँदो रहेछ यहाँ चाहिँ। हाम्रो मनोकामना मन्दिर जुन चाहिँ यो गोदाम चौरमा छ। अर्को मेन चाहिँ हाम्रो उता मुङलिङ हो है कतानिर छ, जुन चाहिँ म सानो बेला गएको थिएँ, अहिलेसम्म चाहिँ गएको छैन। र अब तपाईँहरूलाई म यसो देखाउनेछु, त्यसपछि म चाहिँ मुक्तिनाथतर्फ लाग्नेछु। एकचोटि लास्टचोटि तपाईँहरूलाई म देखाउनेछु भित्र मन्दिर। यहाँ हुनुहुन्छ हाम्रो देवी माई, दर्शन गर्नुहोला सबैजना। र आज चाहिँ अब फर्स्टमा तपाईँहरूलाई मैले मनोकामना देखाएँ, त्यसपछि चाहिँ म जानेछु मुक्तिनाथतर्फ। अब चाहिँ यहाँबाट धेरै होइन, त्यसै 10-15 मिनट पछिको बाटो आउँछ, त्यसपछि म राइट लाग्नेछु तलपट्टिबाट, त्यहाँबाट चाहिँ पुग्नेछु म मुक्तिनाथ। त्यतिन्जेलसम्म भिडियोलाई लास्टसम्म हेरिदिनु होला है त। ए गोदाम चौरको हिरो रहेछ खैरो पण्डित लौ काली ए जे ने आइजे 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 आइजे, तेरो नाम के हो? त्यो त जा ऊ मन्दिरमा पर्छ तँलाई, जा मन्दिरमा। जता गए नि कुकुरै भेटाइन्छ। यस मन्दिरमा नै कुकुरहरू चाहिँ बिहान बिहान दर्शन गर्न आउँदो रहेछ, यो कुरा चाहिँ थाहा भयो। अस्ति म कृष्ण मन्दिरतिर जाँदाखेरि एकछिन बस्दाखेरि पनि 3-4 जना कुकुर चाहिँ आएर बस्यो। त्यस मन्दिरमा चाहिँ बिहान बिहान हाम्रो कुकुरहरू चाहिँ आउँदो रहेछ। तर भ्यू हेर्नु चाहिँ तपाईँ सही देखिरहेको छ। आज चाहिँ पानी नपरौँ भन्ने आशा गर्छु म। घाम लाग्ला कि भन्ने छ, घाम लागेको राम्रो, पानी पऱ्यो भन्दा चाहिँ पुरै बनै बन्छ यहाँ चाहिँ। अस्ति 3-4 वटा चलेको थियो हाम्रो रिद्धि सिद्धि, अहिले छैन चल्यो कि।
ए तपाईँ घर दलकार चाहिँ नेपाल
म ठ्याक्क त्यो 8 नम्बर पुल छ नि तपाईँको, 8 नम्बर पुल त्यहाँनिर ठ्याक्कै।
त्यो त अस्ति मैले तपाईँलाई के देख्दा
हजुर, तपाईँ त्यता हिँड्नुहुन्छ?
म अस्ति अस्ति बन्द भयो नि त।
ए अँ,
म हाँडीमा गएर अनि गएर गाडी चढेर
अहिले जबमा जानु लाग्नु भयो?
अहिले पसल छ नि नेपाल छ क्या
ए न्यु पानी चोक कुन हो पसल?
फुटसल माथि जुत्ता पसल क्या त।
ए त्यहाँ हो तपाईँ पसल?
घर यहाँ आयो।
घर यहाँ, पसल उहाँ, तर उता ठिक छ पसल चाहिँ।
ठिक छ।
यहाँ अलि सुनसानै हुँदो रहेछ जतिखेर नि।
त्यही भएर मैले यहाँ पसलै छोडेँ त, यहाँ 10 वर्ष भइसक्यो। घरमै छ यो पसल, त्यो जुत्ता दिनु भएन।
ए तपाईँलाई त बिहान बिहान जहिले मजाले एक्सर्साइज हुँदो रहेछ यहाँदेखि वहाँसम्म। खानासाना बोकेर जानुहुन्छ कि?
खाना लिएर जान्छ नि।
ए ल, हाम्रो दाईको पसल चाहिँ हाम्रो न्यु पानी चोकभन्दा फुटसलभन्दा अलि माथि रहेछ।
त्यो होइन त्यो जुत्ता पसल क्या त।
किराना कि? ए जुत्ता पसल त्यहाँको?
ए
ए त्यो छालाको जुत्ताहरूको हो? फुटसलभन्दा अलि माथि पर्छ त्यो अहिले। ए म
अहिले त्यो मर्निङ वाक गरेर आउँदा यहाँ जुत्ता पसल देख्नु होइन, यहाँ गोरुसँग मन्दिर सँगै।
अँ यहाँ तपाईँको यहाँ र त्यहाँ एउटै
हजुर, यो घर भयो, घरमा पनि राखेँ पहिला,
घरमा पनि राख्नु भएको, अनि पसल चाहिँ उता पनि।
अहिले त्यहाँ राखेको त कति भएर 4, 4.5, 5 वर्ष होला।
व्यापार राम्रै छ उता?
यस पुरानो सुरानो सबै कुरा ठिक छ।
ठिक छ, आफूलाई भए पुगिहाल्यो नि, धेरै पनि खोज्नुहुन्न भन्छ।
त्यो होला नि,
खै बस चाहिँ आयो।
गाडी आयो त।
रिद्धि सिद्धि त हिजोदेखि स्टप जस्तो लागेको थियो क्या।
यो हामीलाई झिक्न गाडी जानुपर्छ हुँदैन, म त अब यहाँ त्यो पनि
अँ ल साथीहरू, हाम्रो चाहिँ यहाँ दाईको चाहिँ पसल चाहिँ ट्याक्क गर्न नेपाली स्टोरभन्दा अलि माथि रहेछ, हाम्रो दाईको जुत्ता पसल रहेछ। त्यहाँ गएर भिजिट गरिदिनु होला। हाम्रो दाईको नाम के भन्नुभयो जुत्ता पसलको?
हजुर, त्यो त्यहाँ
नाम राख्नु भएको छ नि?
पारा सु सेन्टर,
पारस हुसेन सु सेन्टर।
सु सेन्टर।
ए ल, रमाइलो हुनुहुँदो रहेछ। तपाईँ अघि त्यहाँदेखि कुरा गर्दै आउनुभयो, सबसँग कुरा गर्दै रमाइलो गर्दै आउनु हुँदो रहेछ।
म नेपाली सबैले चिनिहाल्छ।
त्यही त। हस् दाइ, म यताबाट चाहिँ मुक्तिनाथ लाग्छु, एक दिन आउँछु, मलाई थाहा भयो हजुरको पसल।
ल ल ल।
ल त बिस्तारै है। ल हाम्रो मजाको दाइसँग कुराकानी एकछिन भयो। दाइको चाहिँ ठ्याक्क यो निपाने चोकभन्दा फुसलबाट अलि माथिपट्टि त्यहाँ जुत्ता पसल थियो, दाइको चाहिँ त्यहाँ पसल रहेछ। र अब चाहिँ म लागेँ मुक्तिनाथतर्फ। तिम्रै संसारमा, तिम्रै संसारमा डुब्न मन भयो नि, डुब्न मन भयो नि, मेरा सारा खुसी हावाको लहरसँगै भन्दै हामी चाहिँ आइपुग्यौँ मुक्तिनाथ। अब यहाँ आइसकेको छौँ हामी। र यो मुक्तिनाथ चाहिँ मेरो अगाडिको भिडियोहरूमा देख्नु भएको होला, तर आज चाहिँ त्यो बेला चाहिँ अलिकति नराम्रो टाइपको खिचियो, अलि धेरै नै हल्लियो। आज चाहिँ म तपाईँलाई एकदम स्मुथ टाइपले देखाउनेछु यो मन्दिर। र हजुर सबैजना हेर्नुहोला हाम्रो मुक्तिनाथ जुन चाहिँ एउटा मुस्ताङमा छ, त्यो चाहिँ एकदम हुन त भगवान् एउटै हो, तर मुस्ताङको र माने एउटा छ। र हाम्रो यो के भन्छ यसलाई, ढुङ्गे छानो हो कि के भन्ने हुँदो रहेछ, यहाँ पनि छ एउटा मुक्तिनाथ। यो हो माथिको डाँडा ठ्याक्कै मुनि छ। यो लोकल बस जस्तो हाम्रो इन्जिन तताइरहनु भएको छ। अब त जाडो महिना नै आयो, त्यही भएर अलिकति बाइकहरू उयोहरूको चाहिँ अलि इन्जिन तताएर मात्रै चलाउनु पर्ने हुन्छ। हजुरहरू पनि त्यही गर्नु होला। र म चाहिँ आएँ मुक्तिनाथ। यसलाई अस्ति मैले सोद्धाखेरि चाहिँ एउटा बाजेलाई सोद्धा ढुङ्गे छानो हो कि के चाहिँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। पहिला यो मुक्तिनाथ बनेको पनि धेरै भएको छैन रहेछ, अस्ति सोद्धाखेरि 3-4 कि 4-5 वर्ष जति भएको रहेछ। यहाँ चाहिँ होटेलहरू रहेछ। यो चाहिँ हाम्रो ओरिजिनल मन्दिर भयो। यहाँ पनि त्यति नै धारा होला उता हाम्रो मुस्ताङको जस्तो। ल हेर्नुहोस् यहाँबाट धाराहरू पुरै छ यहाँ। मैले चाहिँ जुत्ता फुकाउनु पर्ने हुन्छ, जुत्ता र मोजै फुकाल्छु म। अस्ति मोजा नफुकालिकन हिँडेको मोजा पुरै भिज्दो रहेछ तल। म चाहिँ यहाँ जुत्ता फुकाल्छु, अन्त हजुरहरूलाई म मुक्तिनाथको भ्रमण गराउनेछु है त। ल गाइस, यस्तो छ हाम्रो मुक्तिनाथ। म्युजिक बजिरहेको छ, फेरि कपिराइट लाग्छ नि त, फेरि अलिअलि बोलिरहनु पर्ने हुन्छ म, नत्र कपिराइट लाग्छ क्या यहाँ चाहिँ। यहाँ हेर्नु हाम्रो धारा जुन चाहिँ मुस्ताङमा पनि छ, यहाँ पनि मजाले बनाउनु भएको छ। जे होस् फिल मुस्ताङ आएको फिल यहाँ सानो मन्दिरमा पनि लिन सकिन्छ। जुन चाहिँ एक मुख धोइदिउँ हामी। यो पानी खानु मिल्छ कि मिल्दैन त्यो चाहिँ मलाई थाहा भएन। सानो सानो बेलामा यस्तोमा दह्रो माछा खोज्थ्यौँ हामी। यति देखेर पहिला याद आइदिएर उता नखोलामा, नखोला थियो पहिला म बसेको चाहिँ उता तिखी देवलतिर हो। यस्तोमा चाहिँ पुरै माछा खोज्थ्यौँ हामी। यस्तो यस्तोमा चाहिँ हात घुसाउन डर लाग्ने फेरि मलाई। केटाहरू हामी दह्रो माछा मार्थ्यौँ यस्तोमा। हामी चाहिँ पुरै यो धाराबाट चाहिँ यसरी माथि उक्ल्यौँ, यसरी यताबाट छिरेको थियो अनि यताबाट यस्तो एक राउन्ड हानिन्छ। यहाँ चाहिँ पुरै हाम्रो भजन कीर्तनको म्युजिक बजाइरहनु भएको छ हाम्रो पुजारीजीहरूले। र यो चाहिँ दान पेटी गर्ने ठाउँ हो। ल टिका लाउनु पाइन्छ यहाँ चाहिँ। देउता यस्तो हुनुहुन्छ हाम्रो। अब एक घन्टी बजाइदिउँ है त। ल हाम्रो मेन मन्दिर भगवान् उहाँ हुनुहुन्छ मुक्तिनाथ, सबैजनाले दर्शन गर्नुहोला। ल पूजा गर्नु पऱ्यो यहाँ। दाइले चाहिँ यहाँ डम्बर बजाइरहनु भएको छ, यहाँ डम्बर पनि रहेछ भगवान्को। यो मन्दिर बनेको कति भयो दाइ? कति वर्ष जति भयो होला?
4-5 वर्ष भयो।
4-5 वर्ष भइसक्यो है। पहिला यो ठाउँको नाम चाहिँ के थियो?
यो पहिल्यै परापूर्व कालमै ढुङ्गा साङ्गो, ढुङ्गा सानो, यहाँ एउटा त्यसको प्रतिमा पनि छ अनि यो चाहिँ नि गौमती खोला।
ढुङ्गा छाङ्गो सानो सानो।
ए गौमती खोला यो चाहिँ।
खोला बिसङ्गु नारायण थानको काखबाट आएको हो क्या,
हजुर ए बिसङ्खु नारायण उताको काखबाट चाहिँ बगेको खोला यो चाहिँ।
बगेको खोला।
हजुर हजुर हजुर
यसको अब केलाउँदै जाने हो भने धेरै कुराहरू छ क्या यसमा।
हजुर हजुर। ए भनेपछि यो मन्दिर चाहिँ बनाउनु भएको चाहिँ 4-5 वर्ष भयो।
यहाँबाट उहाँ ठुलो मुक्तिनाथबाट शिलाहरू लिएर आएर उता यो के अरे हेलिकप्टरबाट पुष्प विसर्जन गरेर त्यहाँबाट उ गरेर यो एकदम राम्रो।
ए हेलिकप्टर पुरै उयो।
तपाईँ यो 108 मुक्तिधारा ललितपुर एक उसमा गएर नि हेर्न सक्नुहुन्छ होइन, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ।
हजुर।
त्यसमा पनि तपाईँको सुरुदेखि अन्त्यसम्मको फोटोदेखि लिएर कसरी बनाएको होइन, को को मान्छे लागेको छन् सबैजना हुनुहुन्छ।
ए सबै त्यहाँ राखेको छ। के भन्नुभएको थियो उसको नाम फेसबुकमा?
फेसबुकमा मुक्तिनाथ 108 धारा ललितपुर,
ए मुक्तिनाथ 108 धारा ललितपुर।
108 धारा ललितपुर, ललितपुर
ए बनाएको पहिल्यैदेखि सबै छ।
सबै छ सुरुदेखि नै।
ए
यो पहिला कस्तो थियो यहाँको स्ट्रक्चर,
सबै त्यहाँ पहिलादेखिको बनाएको सम्मको सबै राखेको छ। ए
अनि गुगलमा पनि त्यही अनुसार छ होइन। त्यहाँ त्यसमा चाहिँ नि तपाईँको एकदमै पब्लिक भएको छ क्या। त्यसमा तपाईँ हेर्नुहोस् कतिजना मान्छेले सर्च गरेर हेर्छन् होइन, कतिजना मान्छेले चाहिँ नि त्यहाँ रिभ्यू दिइरहेका हुन्छन् होइन, ओ एकदम नाइस प्लेस होइन, शान्त भने।
ए हजुर हजुर। अँ हजुर हजुर। त्यही त यो एकदमै त्यो ठाउँ पनि मजाको ठाउँ।
यहाँ फेरि कस्तो छ भने मान्छे जब यो उपत्यका बाहिरबाट यहाँ आउँछ नि धाम भनेर आइसकेपछि यो मुक्तिनाथ भयो, यहाँ आइसकेपछि सब धेरै कुराहरू छ क्या।
हजुर।
बिसङ्गु नारायण थान भयो, उता गोदावरी भयो, नजिक नजिक छ क्या यो गोदावरी भयो, सन्तानेश्वर महादेव भए, अनि यता सेकेन्ड मनोकामना थान छ सिमला भिर गोदाम चोकमा, सबै यो नजिक नजिक छ, एकअर्कामा कनेक्ट छ।
बिसङ्गनाथ हजुर हजुर। महादेव छ। त्यही त सबै नजिक नजिक छ।
अब बाहिर कतै कोही मान्छे यसरी आउने हो भने यो प्याकेज लिएर आएको हुन्छ क्या सबै सबै।
अँ एक
अब जस्तै एउटै गाडीमा आइसकेपछि त मान्छेले त्यहाँ लग्यो, त्यहाँ अब दर्शन गरे, केही समय केही घन्टा त्यहाँ बस्यो, त्यसपछि अर्को ठाउँ गर्दाखेरि यहाँ 6-7 ठाउँ एकदम राम्रो पवित्र ठाउँ, यो पहिल्यैदेखि प्रख्यात भएको ठाउँलाई सबै थाहा हुन्छ क्या त्यहाँ।
बस राम्रो मन्दिर। त्यही त एउटा सब ग्रुप मिलाएर आयो भने एकैचोटि घुम्न पायो राम्रो राम्रो ठाउँहरू पवित्र।
अनि यो हजुरको के ब्लग हो कि कस्तो के हो?
हजुर अँ भ्लग गो विथ सुदीपमा राख्छु म। अनि अस्ति अस्ति नै आएको थिएँ, त्यतिखेर चाहिँ लिएको थिएँ।
ठिक छ, ठिक छ।
अनि मैले यहाँ सोधेको थिएँ पुजारी एउटा बाजेलाई, अन्त बाजेले भन्नुभएको थियो डिटेलली भन्नु, तपाईँसँग चाहिँ डिटेलली बुझ्न पाएँ, त्यसको लागि धेरै धन्यवाद।
हजुर हजुर। म बाजे होइन है फेरि, बाजे यता हुनुहुन्छ।
ए होइन तपाईँ होइन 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 बाजे भन्नाले एउटा बुढो बाजे हुनुहुन्थ्यो क्या।
मेरो घर चाहिँ यही भएको भएर, यही अगाडि भएको भएर मलाई चाहिँ नि यहाँको बारेमा थाहा छ।
होइन होइन हजुरले
म बच्चा यहीँ जन्मेको यहीँ हुर्केको, मलाई चाहिँ थाहा छ।
हजुर हजुर त्यही त तपाईँ यस्तै हेर्ने त्यस्तै लाग्यो मलाई। ल धेरै धन्यवाद हजुरलाई त है।
ए ल ठिक छ, ठिक छ, हुन्छ
हजुर मेरो च्यानल गो विथ सुदीप छ, यसो सम्झिनु भयो भने यसो सब्सक्राइब गरिदिनु।
गौ ठिक छ। तपाईँ र म एउटै ऱ्याङ्कको रहेछौँ। मेरो पनि गुगलमा पनि छ, यो फेसबुक पनि छ।
ए नाम भनिदिनु तपाईँको।
मेरो राम खत्री हो, राम।
राम खत्री गुगलमा छ, फेसबुकमा नि। हजुर।
होइन, उसमा चाहिँ नि गुगलमा चाहिँ नि मेरो आफ्नोबाट हालेको छैन, मेरो उसैबाट छ क्या, यो यही यसैको नामबाट छ क्या, म यसैको नामबाट।
ए मुक्तिनाथ यो हाम्रो।
त्यसमा सबै छ क्या, सुरुदेखि लास्टसम्म तपाईँले त्यहाँबाट केही सेभ गरेर लेखेर राखेर हाल्न पनि सक्नुहुन्छ।
ए ए ए तपाईँले ठ्याक्क मैले एकदम करेक्ट मान्छे नै भेटाएछु तपाईँलाई।
सही सही सही।
हस् दाइ, धेरै धेरै धन्यवाद हजुरलाई है।
हजुर, यो पेज पनि छ अहिले, यहीँ हेर्नुहोस्, यो फेसबुक पेज
ए हुन्छ, म घरमा गएर यो मेन चाहिँ मलाई पहिला कस्तो थियो त्यो चाहिँ हेर्न मन लाग्यो एकदमै।
एकदम हेर्नुहोस्, सबै छ।
अँ त्यही त।
अचम्म छ। अहिले तपाईँले यो टोटली यस्तो देखेकै यस्तो नै छैन, यस्तो होला यहाँ यो ठाउँ यस्तो होला भनेर मान्छेले कल्पना पनि गर्न सक्दैन।
अँ त्यही त होइन, तर एकदम यो डेकोरेटदेखि लिएर एकदम राम्रो क्या यो।
एकदम। यो फेरि सबैको सहयोगबाट बनेको हो क्या, कसैको पैसा आएर गभर्मेन्टले दिएर बनाएको होइन, सबै जनसमुदाय यो जति पनि यो हाम्रो यो गाउँ परिषदको होइन, अहिले बाहिरबाट पनि मान्छेले पैसा दिइरहेका छन् होइन, गरेका छन्, राम्रो छ।
ए एक त बेगको। हजुर। ए हस् दाइ, भेटेर धेरै खुसी लाग्यो हजुरलाई है।
ल हुन्छ, ल धन्यवाद।
ल हाम्रो दाइले मजाले जानकारी दिनुभयो। जस अब चाहिँ म यहाँ अब एकछिन दर्शन गर्नेछु अनि घरतिर लाग्नेछु। त्यही हो, आजको भ्लग चाहिँ म यहाँबाट इन्ड गर्नेछु। हाम्रो मुक्तिनाथबाट एकदम पवित्र ठाउँबाट म आज मेरो भ्लग इन्ड गर्नेछु। हस् त, सबैजना खुसी रहनुहोला। फेरि एकचोटि भन्नेछु म, ह्याप्पी दसैँ सबैजनालाई र तिहार पनि, र खुसी हुनुहोला, आफ्नो परिवारसँग मनाउनुहोला र साथीभाइहरूसँग मनाउनुहोला। र यति भन्दै मेरो भ्लग म यहाँ इन्ड गर्छु। हस् त, जय नेपाल।